नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री प्रचण्डले तत्कालीन राजा वीरेन्द्रको वंशविनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान हुने बताएका छन्। दरबार हत्या प्रकरण अहिलेसम्म नसुल्झिएको विषय हो। त्यो बेलाको छानबिन समितिले युवराज दिपेन्द्रले नरसंहार मच्चाएको दाबी गरे पनि जनताले यो तथ्यलाई पत्याउन सकेका छैनन्। जनताले मात्रै नभई यो हत्या प्रकरणमा धेरैलाई यसको विश्वास छैन। आखिर किन? आफ्नै दाजु र वंशको सर्वस्व हरण गर्ने गरी भएको नरसंहारलाई निष्पक्ष छानबिन मार्फत जनतामा विश्वास जगाउन पूर्व राजा ज्ञानेन्द्र शाहले किन प्रयत्न गरेनन्? प्रश्न गर्नेहरूले सहजै सोध्न सक्ने विषय हो यो। नेपालमा पूर्व राजाको मात्रै नभई चर्चित नेता मदन भण्डारीको पनि यसरी नै रहस्यमयी मृत्यु भएको थियो। दासढुङ्गा प्रकरण अहिले पनि सबै नेपालीको मन पोलिराख्ने घटनाको रूपमा दर्ज छ। राष्ट्र प्रमुखदेखि शीर्ष तहका नेतामा परेको यस्तो विपद सुल्झाउने कसले? निष्पक्ष छानबिन र अनुसन्धानबाट दोषी पत्ता लगाउने कसले? जनताले उत्सुकता बाहेक केही जनाउन सक्ने स्थिति छैन। पूर्व राजा ज्ञानेन्द्रले वीरगञ्जमा गरेको सम्बोधनपछि काउन्टरमा प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले दिएको आक्रोशयुक्त अभिव्यक्तिपछि यसमा प्रधानमन्त्री प्रचण्ड पनि थपिएका छन्। रहस्यमयी हत्याकाण्डको छानबिन गर्ने विषय प्राथमिकतामा पर्नु आम नेपालीका लागि सुखद पक्ष पनि हो। तर के यो सरकारले त्यो ल्याकत राख्छ त? आशंका भने छ।
अब न्यूज 8 का हेडलाइन्स। टेरामक्स खरिद प्रकरणमा स्वास्थ्य मन्त्री मोहन बस्नेत पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीसँग बयान लिने अख्तियारको तयारी। विशेष अदालतमा मुद्दा दायर गरिने। दरबार हत्याकाण्डबारे भ्रम छरिएको ज्ञानेन्द्रको अभिव्यक्तिपछि एमाले अध्यक्ष ओलीको कडा प्रतिवाद। हत्याकाण्डको छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डले गरे घोषणा।
एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ अनि उसले
सत्ताको झिनाछपट्टिमै बित्यो बागमती प्रदेश सरकारको एक वर्ष कार्यकाल। एक वर्षको अवधिमा 19 मन्त्री बने। दोस्रो कार्यकाल अझै निराशाजनक।
सरकारले विधेयकहरू पनि ल्याउनु पर्ने विधेयकहरू पनि ल्याइरहेको छैन, गर्नुपर्ने कानुनका कामहरू पनि गरिरहेको छैन र प्रदेशलाई विशेष गरी
सहकारी अपचलनपछि फरार जीवी राई राजनीतिक सुरक्षा घेरामा रहेको आशंका। प्रहरीको नजरबाट उम्किनु शंकास्पद। अधिकांश सहकारी संस्थाहरू पनि दलकै छत्रछायामा। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नै झुक्क्याए शिक्षा विभाग प्रमुख कोइरालाले। विद्यालयको विज्ञान संकायको अध्यापन अनुमति दिँदा मोटो रकम चलखेलको आशंका।
काठमाडौँ महानगरपालिका नगर शिक्षा समितिले चाहिँ गर्नुपर्नेमा उहाँले डाइरेक्टली गर्नुभयो।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
It's time for current noodles bread.
भाइ, तिमी चाउचाउ खाने? अँ, खाने।
एक हाँसो तिम्रो उपहार मलाई।
मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खानेपानीको पाइप ल्याउनु हुँदैन थियो नि त। घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अपनाउनु पर्यो नि त।
नेपालमै पहिलो पटक Marvel Safe Dock fire resistant UPVC conduit pipes and fittings, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। ओइ, सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
हामी निरन्तर न्युजमा छौँ। Telecommunication traffic monitoring and fraud control system Termux प्रणाली खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई हाई प्रोफाइलसँग बयान लिने तयारी गरेको छ। नीतिगत निर्णय गरेर टेरामक्स खरिदमा गोलमाल गराएको आशंकामा तत्कालीन सञ्चार मन्त्रीद्वय मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग बयान लिने बताइएको छ। यस्तोमा टेरामक्स खरिदमा भएको भ्रष्टाचार प्रकरणले न्याय पाउला प्रश्न उठेको छ। एक रिपोर्ट।
टेरामक्सबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्ने तयारी गरे पनि दुई हाई प्रोफाइलसँगको बयान नलिई मुद्दा दायर गरिए अपुरो हुने निष्कर्षका साथ बयान लिने तयारी गरेको छ। तर के अख्तियारले स्वास्थ्य मन्त्री समेत रहेका मोहन बस्नेत र कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीसँग बयान निष्पक्ष लिन सक्ला आशंका उब्जिएको छ। तत्कालीन समयमा सञ्चार मन्त्री द्वयले टेरामक्स खरिद गर्दा गरेको नीतिगत निर्णय र यसमा भएको भ्रष्टाचारबारे अनुसन्धान हुने बताइएको छ। तर के उनीहरू छानबिनको दायरामा निष्पक्षताका साथ आउन सक्लान् आशंका व्याप्त छ। दुई हाई प्रोफाइल विरुद्ध बयानपछि अख्तियारले छिट्टै विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरे पनि बयान कहिले लिने भन्ने विषय भने टुङ्गो लगाइसकेको छैन। अख्तियारले तयारी गरे पनि सत्तारूढ दल र दल सम्बद्ध प्रभावशाली नेताहरूमाथि निष्पक्ष छानबिन हुनेमा आशंका छ। सञ्चार मन्त्री रहेका बखत बस्नेतले टेरामक्स प्रणाली खरिदको प्रक्रिया अघि बढाउने नीतिगत निर्णय गरेका थिए। यो अवधिमा मन्त्रालयका सचिव रहेका महेन्द्र मान गुरुङलाई पनि अनुसन्धानको घेरामा राखेर बयान लिइसकेको छ। मन्त्रीको नीतिगत निर्णयमा टेकेर नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाले सञ्चालक समितिबाट निर्णय गराएर प्रक्रिया अघि बढाएका थिए। त्यसपछि अख्तियारले खरिद रोकेपछि फेरि सर्वोच्चसम्म पुगेर यो विषय गोलमाल बन्न पुगेको हो। कुशासनमा कंग्रेसको नजर। टेरामक्स खरिदमा जस्तै कंग्रेसकी अर्की मन्त्री उमा रेग्मीले आफ्नी बुहारीलाई कानून मिचेर समाज कल्याण परिषदको उपाध्यक्षमा नियुक्त गरेकी थिइन्। अमेरिकाको पीआर लिएकी परिषदकी उपाध्यक्ष मोनिका भट्टराई अधिकारीलाई नियुक्ति दिलाएपछि भएको विरोधमा समेत कंग्रेस मौन रहेको थियो। तर अमेरिकाको स्थायी बसोबास अनुमति लिएकी मोनिकाको राजीनामा खुसुक स्वीकृत गरियो। अहिले परिषद अध्यक्ष समेत रहेका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले उपाध्यक्ष मोनिकाले दिएको राजीनामा स्वीकृत गरेको बताएका छन्। राजीनामा स्वीकृत गर्ने विषय भन्दा पनि कानून मिचेर गरिएको नियुक्ति, त्यसले सृजना गर्ने भार कसले बेहोर्ने भन्ने विषय नै टुङ्गो नलागी राजनीतिक उन्मुक्ति दिने काम पनि कंग्रेसकै मन्त्री आचार्यले गरेका छन्। यसरी राजनीतिक रूपमै कानूनमाथि बलमिचाइ गर्ने र त्यसलाई आन्तरिक रूपमै ढाकछोप गर्ने कहिलेसम्म प्रश्न भने गर्न थालिएको छ। यद्यपि यस्तो प्रकरणमा कंग्रेस मात्रै नभई प्राय दलका नेताहरूले कानूनमाथि बलमिचाइ गर्ने गरेका छन्, जसले कानूनी संकटको खाडल थप गहिरो बनाउँदै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
एनसेलको खरिद बिक्री प्रकरणबारे छानबिन गर्न बनाइएको उच्च स्तरीय समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। सरकारले एनसेलको 80% सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न गत मङ्सिर 21 गते उच्च स्तरीय समिति गठन गरेको थियो। यसै समितिले सोमबार आफ्नो प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको हो। मङ्सिर 21 गतेको मन्त्री परिषद बैठकले 5 सदस्यीय छानबिन समिति बनाएको थियो। करिब 2 महिना लामो छानबिन र अध्ययनपछि प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको समितिका संयोजक एवं पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिए। सरकारी प्रक्रिया पूरा नगरी दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नदिई एनसेलको 80% सेयर खरिद बिक्रीमा चलखेल गरिएको भन्दै असन्तुष्टि जनाएको सरकारले उच्च स्तरीय समिति बनाएको थियो। मलेसियाली कम्पनी आजिआटाले आफ्नो सेयर स्वामित्व गैर आवासीय नेपाली सतीश लाल आचार्यको नाममा रहेको स्पेक्ट्रोलाइटलाई बिक्री गरेको थियो। यसलाई लिएर प्रमुख प्रतिपक्ष सहितका दलहरूले आलोचना गरेपछि छानबिन समिति बनेको थियो।
झापाको मेचीनगर क्षेत्रमा रहेको सार्वजनिक संस्थागत र व्यक्तिगत जग्गाको स्वामित्व समस्या अझै समाधान हुन सकेको छैन। 3 दशक अघिदेखिको यो समस्याले यस क्षेत्रको विकासमा नै अवरोध पुर्याएको छ। जग्गाको स्वामित्व सम्बन्धित सरकारवाला निकायलाई हस्तान्तरण नगर्नाले क्याम्पस, विद्यालय, बस पार्क तथा खेल मैदान स्तर वृद्धिमा समेत असर परेको छ। एक रिपोर्ट।
राष्ट्रिय आवास कम्पनीले जग्गाको स्वामित्व हस्तान्तरण गर्न आनाकानी गर्दा लामो समयदेखि भोगचलन तथा बसोबास गर्दै आएकाहरू समस्यामा परेका छन्। झापाको मेचीनगर क्षेत्रमा यो समस्या देखिएको हो। यहाँ रहेको सार्वजनिक, संस्थागत र व्यक्तिगत जग्गाको स्वामित्व समस्या 30 वर्षसम्म पनि जहाँको त्यही छ। राष्ट्रिय आवास कम्पनीको स्वामित्वमा रहेको उक्त जग्गा सम्बन्धित पक्षलाई हस्तान्तरण गर्न बाधक बन्दा 2049 सालदेखि दशौं बिघा जमिनको स्वामित्व प्राप्ति जटिल बनिरहेको हो। अहिले पनि राष्ट्रिय आवास कम्पनीको स्वामित्वमा Kakarbhitta bus terminal, Devkota park, Kakarbhitta मावि, काकरभिट्टा खेल मैदान, काकरभिट्टा बहुमुखी क्याम्पस लगायत दशौं बिघा सार्वजनिक, संस्थागत र व्यक्तिगत जग्गा समेत रहेको छ। 2049 साल कार्तिक 27 गतेको मन्त्री परिषद बैठकको निर्णयबाट काकरभिट्टा क्षेत्र र यस आसपासमा रहेका सार्वजनिक जग्गालाई व्यवस्थापन तथा बिक्री वितरणका लागि तत्कालीन पुनर्वास कम्पनीलाई अधिकार दिइएको थियो। हाल राष्ट्रिय आवास कम्पनीको स्वामित्वमा रहेको उक्त जग्गा विभिन्न व्यक्ति, सार्वजनिक स्थल र सङ्घ संस्थाहरूले लामो समयदेखि उपयोग र भोगचलन गर्दै आए पनि उनीहरूले स्वामित्व लिन सकेका छैनन्। यस विषयमा राज्य गम्भीर भएर लाग्नुपर्नेमा जोड दिइएको छ।
31-32 वर्षदेखि खास गरिकन नेपालको पूर्वीद्वार, यो मेची नगरको मात्रै होइन, सिङ्गो नेपालको प्रतिष्ठासँग गाँसिएको हाम्रो नाका, पूर्वी नाकामा सार्वजनिक जमिनहरूको, सार्वजनिक प्रयोगका जमिनहरूको समस्याबाट हामी ग्रसित छौँ।
दुई तिनवटा कुरा मात्रै हामी के क्लियर रहिराखौँ भन्दाखेरि पनि, एक त 30 वर्ष 35 वर्ष त ढिलो अथवा हामी पर्खेको मागेको भयो नै। अब हामीले केही समय बडा संयमतापूर्वक, धैर्यतापूर्वक यसमा सबै लागेर यसलाई हल गर्नु छ। अब यसलाई तातै खाउँ जली मरौँ भनेर त 20 वर्ष 30 पछाडि एउटा कुरा हुन्थ्यो। अहिले जीएम साहब पनि आउनु भएको छ, सीएम साहब आउनु भएको छ, माननीय मन्त्री आफै आउनु भएको छ, फिल्डमा आफै हेर्दै हुनुहुन्छ। भवन निर्माणको प्रमुखदेखि लिएर अरू साथीहरूदेखि, नापीदेखि, भूमि सुधारदेखि, हामी राजनीतिक दलदेखि, स्थानीय सरकारदेखि सबै तहका जनप्रतिनिधि हामी यो ठाउँमा छौँ।
यता संघीय सहरी विकास मन्त्री सीता गुरुङले मेचीनगरका सार्वजनिक, संस्थागत र व्यक्तिगत जग्गाको स्वामित्व हस्तान्तरण गर्न राष्ट्रिय आवास कम्पनी बाधक बन्न नहुने बताएकी छन्। जटिलता हेरेर आवश्यक कागजात पुर्याए पश्चात यो समस्या समाधान गर्ने उनको प्रतिबद्धता छ।
हतारमा निर्णय गरेर फेरि पछुताउने भन्दा चाहिँ हामी सबैजनाले यसको राम्रो पक्ष, त्यसपछि आउने चुनौतीहरू के के छन्, कानुनी प्रावधानहरू के के छन्, यो विषयलाई चाहिँ हामीले अलिकति यहाँको टिम र त्यस्तै गरेर हाम्रो राष्ट्रिय आवास कम्पनीको टिम र कानुनी परामर्शको रूपमा लिएर त्यो सबै डकुमेन्टहरू जति छन् तपाईहरूले राष्ट्रिय आवास कम्पनीमा बुझाउनु भएको छ। अझ थप डकुमेन्टहरू तपाईहरूले त्यहाँ पुर्याउनु छ भने त्यो डकुमेन्टहरू सहित तपाईहरूले चाहिँ आइदिनुहोस्।
सरकारले बिना लगानी 2049 साल कार्तिक 27 गतेको मन्त्री परिषद बैठकको निर्णयबाट काकरभिट्टा क्षेत्र र यस आसपासमा रहेका सार्वजनिक जग्गालाई व्यवस्थापन तथा बिक्री वितरणका लागि तत्कालीन पुनर्वास कम्पनीलाई अधिकार दिइएको थियो। हाल राष्ट्रिय आवास कम्पनीको स्वामित्वमा रहेको उक्त जग्गा सम्बन्धित सरकारवालाहरूले स्वामित्व लिन सकेका छैनन्, जसको कारण नेपालको सीमावर्ती सहरको काकरभिट्टा बस टर्मिनल, खेल मैदान, सामुदायिक क्याम्पस, विद्यालय लगायतको स्तर वृद्धिमा समेत प्रत्यक्ष असर पुगेको देखिन्छ। यसतर्फ सबैको ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
पक्राउ पुर्जी जारी भएको लामो समय बितिसक्दा पनि सहकारी ठगीमा जोडिएका गोर्खा मिडिया नेटवर्कका सञ्चालक गीतेन्द्र बाबु राई जीवी पक्राउ पर्न सकिरहेका छैनन्। बचतकर्ताको झण्डै 16 अर्ब बढी रकम हिनामिना गरेको अभियोग लागेका राई विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस नै जारी गर्न बाध्य भयो। विदेश भागेको आशंका गरिएका राई कुन देशमा छन्? उनी साँच्चीकै फरार सूचीमा छन् या राजनैतिक पहुँचका आधारमा प्रहरीको नजरबाट उम्किरहेका छन्? एक रिपोर्ट।
काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला, चितवनको सहारा, कास्कीको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम र बाँकेको समता बचत तथा ऋण सहकारीबाट जीवी राई र उनको समूहले हजारौं बचतकर्ताको 16 अर्बभन्दा बढी रकम अपचलन गरेको छ। गएको असोज 18 गते पोखराको सूर्य दर्शन सहकारीको 1 अर्ब 35 करोड बढी रकम हिनामिना गरेको अभियोगमा जीवी सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा समेत दायर भएको थियो, जसमा हालसम्म उपाध्यक्ष कैलाश कुमार दर्लामी मगर र कोषाध्यक्ष कुमार रम्तेल मात्रै पक्राउ परेका छन्। बचतकर्ताको उजुरीपछि राई सहित बाँकी 17 जना बेपत्ता छन्। जीबीसँगको कनेक्सन रहेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने पक्राउ परेका छैनन्, तर उनीमाथि पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। फरार भनिएका जीवी राई, सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष भूपेन्द्र राई र थानबहादुर बुढा मगर विरुद्ध नेपाल प्रहरीको इन्टरपोल शाखाले डिफ्युजन नोटिस नै जारी गरेको छ। प्रहरीले सहकारी ऐन र मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट गएको साउन 4 गते, असोज 2 र असोज 7 गते उनीहरू विरुद्ध पक्राउ अनुमति लिएको थियो। त्यस बखत आरोपीहरू काठमाडौँ लगायतका जिल्लामा लुकेर बसेको आशंका गरिएको थियो। पक्राउ पुर्जी जारी हुँदा नेपालमै छन् भनिएका आरोपीहरू विदेश गएको भए कसरी गए भन्ने आशंका छ। सीआईबीले अनुसन्धान गरिरहेको भनिएका रविले भने आफू यसमा संलग्न नभएको बारम्बार बताउँदै आएका छन्।
पोखरामा आक्रमण भयो भन्ने विषयबाट आयो, त्यो गलत हो भन्ने कुरा मैले त्यतिखेर नै सार्वजनिक गरेँ र सम्बन्धित सञ्चार माध्यमले त्यसलाई क्षमा याचना पनि गर्नुभयो। त्यहाँबाट सुरु भएको कुरा अहिले आज सहकारीको बचतबाटै ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1 करोड 80 लाख जम्मा गरेँ, मतलब मेरो खातामा 1 करोड 80 लाख आयो भनेर, अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो, यो गलत हो।
हुन त सहकारीमा रासोपा सभापति रवि लामिछाने मात्रै होइन, सबैजसो राजनैतिक दलका नेताहरूको संलग्नता छ। मन्त्रीदेखि दलका नेताहरू सहकारी अभियन्ता बनेर संसारभर घुमिरहेका छन्। हालै मात्रै सहकारी महासंघको अधिवेशनमा नेतृत्व हत्याउन नेताहरूको निकै रस्साकसी नै चलेको थियो। अन्तत कंग्रेस, माओवादी लगायतका दलको असहमतिपछि महासंघमा एमाले नेताहरूले पकड जमाएका छन्। दर्जन बढी समस्याग्रस्त सहकारीमै पनि राजनैतिक दलका नेताहरू मात्रै होइन, एमालेबाट निर्वाचित बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत सहकारी ठगी प्रकरणका कारण फरार छन्। सबैजसो राजनैतिक दलहरूको संलग्नता रहेको सहकारीको समस्या सुल्झाउन राजनैतिक दलका नेताहरू नै अग्रसरता देखाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
दरबार हत्या प्रकरण फेरि चर्चामा आएको छ। 2058 साल जेठ 19 गते भएको दरबार नरसंहारको विषयमा पूर्व राजा ज्ञानेन्द्रदेखि प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले नयाँ बहस सुरु गराइदिएका छन्। के दरबार हत्या प्रकरण अब छानबिनको दायरामा आउला? दरबार हत्याकाण्डको वास्तविकता बाहिर आउला? पूर्व राजा ज्ञानेन्द्र शाहमाथि लागेको आरोपको छिनो फानो होला त? एक रिपोर्ट।
दरबार हत्या प्रकरण अहिले पनि आम नेपालीले बिर्सिन नसक्ने घटनाको रूपमा दर्ज छ। दरबार हत्या प्रकरणमा विभिन्न तर्क पेश भए पनि हत्याको चुरो अहिलेसम्म सुल्झिन सकेको छैन। रहस्यमय दरबार हत्या प्रकरणमा तत्कालीन राज संस्थाले गरेको अनुसन्धान पनि विश्वसनीय बन्न नसक्दा यो विषय थप रहस्यमय बनिरहेको छ। यस्तोमा धेरैले दरबार हत्या प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोडेर हेर्ने र उनीमाथि आक्षेप लगाउने गरेको पाइन्छ। यस्तो आरोपबारे जानकार ज्ञानेन्द्र शाहले आफूमाथि राजनीति गरिएको र जनतालाई भ्रममा राख्न खोजिएको भन्दै केही दिन अघि सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
तत्काल अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ।
पूर्व राजाले दरबार हत्या प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको र जबरजस्त जोड्न खोजिएको विषय उठाएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले कडा प्रतिवाद गरेका छन्। अहिले दरबार हत्याको मुख्य योजनाकार दिपेन्द्रलाई मानिएको तथ्यलाई ठाडै अस्वीकार गर्दै तथानाम जस्तै गरे।
बदनाम गर्ने दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो। अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ।
प्रमुख प्रतिपक्ष मात्रै नभएर पूर्व राजालाई राजनैतिक प्रतिस्पर्धामा आउन चुनौती दिने क्रम पनि चलि नै रहेको देखिन्छ। यस्तो चेतावनी दिनेमा प्राय नेताहरू छन्।
तर सोमबार पर्सामा सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्रीले दरबार हत्या प्रकरणलाई छानबिनको दायरामा ल्याउने बताएपछि यो विषय थप चर्चा र चासोमा देखिन पुगेको छ। सरकारले यस्तो हत्या प्रकरणको अनुसन्धान निष्पक्ष ढंगले गर्ला? वंश नै नाश हुने गरी भएको दर्दनाक घटनामा सरकारले छानबिनको हिम्मत गर्ला? प्रश्न धेरै नै जटिल देखिन्छ। तर पनि प्रधानमन्त्री प्रचण्डले दरबार हत्या प्रकरणको अनुसन्धान गरिने दावी गरेका छन्। यसअघि पनि अनुसन्धान गर्नुपर्ने विषय उठे पनि कसैले हिम्मत गरेर यो फाइल खोल्ने प्रयास गरेको देखिन्न। इतिहासको गर्भमा रहेको विषय खोतल्नु सामान्य विषय नभए पनि यो विषयमा प्रचण्ड सरकारले छानबिन गर्ने हिम्मत गरेमा यसले ठूलो तरङ्ग पैदा गर्नेमा कुनै आशंका छैन। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट हरिशंकर शर्माको सहयोगमा ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख सीताराम कोइराला विवादमा तानिएका छन्। महानगर प्रमुखको अध्यक्षतामा बस्ने शिक्षा समितिको बैठकबाट गर्नुपर्ने विद्यालयको अध्ययन अनुमति सम्बन्धी निर्णय आफैले गरेको पाइएपछि मेयर बालेन्द्र शाहले उनलाई स्पष्टीकरण सोधेका छन्। मध्य बानेश्वर स्थित रत्नराज्य स्कुलको कक्षा 11 र 12मा विज्ञान संकायको अध्यापन अनुमति दिएपछि कोइरालामाथि आशंका मात्र उब्जिएको छैन, मोटो रकमको चलखेल भएको आशंका समेत गरिएको छ। एक रिपोर्ट।
शिक्षामा बढ्दो व्यापारीकरण जुन कुरा नेपालको हकमा नौलो होइन। निजी विद्यालयहरूले कसरी लुट धन्दा मचाइरहेका छन् र त्यसलाई वैधता दिन कुन तहसम्म आर्थिक चलखेल हुने गर्छ, त्यसका लागि विगतका केही दृष्टान्तलाई निहाले पुग्छ। तर काठमाडौँ महानगरपालिका भित्रको एउटा नमुना विद्यालयले कक्षा 11 र 12मा विज्ञान संकाय थप्ने विषयमा समेत किर्ते कामहरू भएको पाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मध्ये बानेश्वरमा रहेको रत्नराज्य स्कुललाई विज्ञान संकाय सञ्चालनका लागि शिक्षा शाखा प्रमुख सीताराम कोइरालाले महानगरलाई छलेर सुटुक्क अनुमति दिएको आरोप लागेको छ। महानगर प्रमुख अध्यक्ष रहेको शिक्षा समितिलाई समेत जानकारी नदिएर कोइरालाले यस्तो किन गरे आशंका उब्जिएको छ। महानगर प्रमुखको अध्यक्षतामा बस्ने शिक्षा समितिको बैठकबाट हुनुपर्ने विद्यालयको अध्ययन अनुमति सम्बन्धी निर्णय कोइराला आफैले गरेको पाएपछि मेयर बालेन शाहले उनीमाथि कारबाहीको डण्डा चलाउन निलम्बनको बाटो रोजेको बताइन्छ। समितिबाट हुँदै नभएको निर्णय भएको भन्दै किर्ते काम गरेकाले सत्य तथ्य छानबिन नहुँदासम्म उनलाई विदामा बस्न भनिएको महानगरका प्रवक्ता नवीन मानन्दर बताउँछन्।
त्यो स्वीकृतिको लागि अनुरोध गर्नुभयो र त्यो स्वीकृतिको लागि अनुरोध गर्दै गर्दाखेरि शिक्षा विभागबाट उहाँले स्वीकृति दिइदियो र स्वीकृति दिँदै गर्दाखेरि चाहिँ त्यो स्वीकृति गर्नको लागि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका नगर शिक्षा समितिले चाहिँ गर्नुपर्नेमा उहाँले डाइरेक्टली गर्नुभयो।
कोइरालाको हस्ताक्षर सहितको 1762 चलानी नम्बर भएको उक्त पत्रमा 2079 चैत्र 28 गते नगर शिक्षा समितिले निर्णय गरेको भन्दै विद्यालयलाई विज्ञान संकायको कक्षा सञ्चालन गर्न अनुमति प्रदान गरिएको छ। सोही पत्रका आधारमा विद्यालयले विज्ञान संकायमा 20 जना विद्यार्थी भर्ना गरेर अध्यापन समेत गराइरहेको छ। महानगर शिक्षा समितिका प्रमुखलाई नै जानकारी नगराएर यति ठूलो निर्णय कसरी भयो? कतै यसमा ठूलै आर्थिक चलखेल त भएको छैन? यस्ता प्रश्नहरू त छँदैछन्। यता महानगरबाट निर्णय नै नभएको र फर्जी कागजका आधारमा विज्ञान संकायमा पढिरहेका विद्यार्थीहरूको भविष्य अब के होला? के उनीहरूको पढाइले वैधता पाउला? प्रश्न गम्भीर छ। यता रत्नराज्य माविका निमित्त प्रधानाध्यापक रामाशिष यादव भने आफूहरूले अनुमति प्राप्त गर्नका लागि महानगरबाट माग भएको सम्पूर्ण प्रक्रिया पूरा गरेको र महानगरभित्र के भयो भन्ने विषयमा आफू जानकार नभएको बताउँछन्।
त्यो त्रुटिहरू कहाँनिर के भयो, के गराउनु पर्ने त्यो त सबै कुरा मलाई थाहा हुँदैन। हामीले त अब अनुमति चाहेको थियो, अनुमति दियो, मैले त भर्ना गरेँ, पढाइ सुरु गरेँ, लाइफ पनि राम्रो छ। तर सामुदायिक विद्यालयमा चाहिँ सायद हाम्रो जतिको राम्रो लाइफ अरूमा सायद छैन होला। अब त्यस्तो अवस्था हो। अब कहाँनिर के चाहिँ नि यिनीहरूको भएको, कसले चाहिँ के गरे, यसो जान्नु है मित्र।
पत्र संख्या र चलानी नम्बर समेत रहेको उक्त पत्रको बारेमा बुझ्न कोइरालासँग सम्पर्क गर्ने प्रयास गरे पनि उनी सम्पर्कमा आएनन्। हाम्रो फोन सम्पर्कमा नआएका उनी आफू लामो दूरीको यात्रामा रहेको भन्दै म्यासेज भने पठाउन भ्याए।
विगतदेखि नै धुमिल छवि भएका कोइराला पहिलोपटक विवादमा आएका भने होइनन्। तत्कालीन महानगर प्रमुख विद्यासुन्दर शाक्यको कार्यकालमा पनि उनी यस्तै विवादमा फस्दै आएका थिए। त्यसबखत पनि उनी कारबाहीको दायरामा आएका थिए। राजनीतिक पहुँचका आधारमा बारम्बार महानगरमा रजाई गर्दै आएका कोइरालामाथि यसपटक भने गम्भीर अनुसन्धान हुनुपर्ने आवाज महानगरभित्रै उठेको बताइन्छ। रत्नराज्य माविका विद्यार्थीको भविष्यमाथि खेलवाड हुने गरी कोइरालाले निर्णय गरे वा महानगरले उनीमाथि नियत साध्यो, त्यो छानबिन अनुसन्धानले बताउने भए पनि प्रारम्भिक रूपमा उनले बदमासी गरेको देखिन्छ। यस्तो बदमासी गरेर कोइरालाले के पाए? आर्थिक चलखेल भएको लामो समयसम्म महानगर किन मौन रह्यो? यस्ता प्रश्नको समेत जवाफ खोजिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
काठमाडौँको वीर अस्पताल कुनै बेला नेपालकै नामुद सरकारी अस्पतालका रूपमा परिचित थियो। देशका जुनसुकै ठाउँबाट आउने गम्भीर प्रकृतिका बिरामीको रोजाइ नै वीर अस्पताल हुन्थ्यो। पछिल्लो समय भने यो अस्पतालले जनशक्ति अभाव लगायतको विभिन्न बहानाबाजीमा उपचार सेवा समेत घटाउँदै लगेको छ, जसको प्रत्यक्ष मार राम्रो र सहज उपचार पाइने आशाले टाढा टाढाबाट आएका बिरामीले भोगिरहेका छन्। एक रिपोर्ट।
उनी हुन् गुल्मीका सोमबहादुर नेपाली। जिल्लामा उपचार सम्भव नभएपछि परिवारले उनलाई वीर अस्पताल ल्याए। स्वास्थ्य अवस्था नाजुक रहेकाले सोमबहादुरलाई चिकित्सकले आइसियुमा राखेर उपचार गर्नुपर्ने सल्लाह दिइरहेका छन्। तर विडम्बना 4 दिनदेखि वीर अस्पतालको आइसियु कक्षमा शय्या खाली नहुँदा उनले आकस्मिक कक्षमा बसेर उपचार गर्नु परेको छ।
आजसम्म 3 दिन 4 दिन हुन्छ आज। हजुर हजुर, इमर्जेन्सीमै राखिरहेको छु। हजुर, अहिले छैन भन्नुहुन्छ। हजुर, अहिले अस्पतालले त खोइ कुरा गर्नुभएको छैन। हाम्रो दाइले चाहिँ अहिले खाली भयो भने म कुरा गर्छु नि भाइ भन्दै हुनुहुन्थ्यो।
अस्पताल प्रशासनलाई भने यसको कुनै गुन्जाइस नै छैन। जनशक्ति अभाव रहेको भन्दै अस्पतालले 59वटा आइसियु बेडबाट खुम्च्याएर अहिले 23 बेडमा छारेको छ। आकस्मिक कक्षको शय्या पनि 55बाट 34मा छारिएको छ, जसले गर्दा बिरामीले सहज रूपमा बेड पाउँदैनन्। आकस्मिक कक्षको एउटै शय्यामा 3 जना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता छ भने बेड नपाउँदा व्हीलचेयरमै बसेर उपचार गराइरहेका बिरामी पनि भेटिन्छन्। अस्पतालको अवस्था देखेर सेवाग्राहीहरू हैरान छन्।
यहाँ आउँदाखेरि चाहिँ एकदमै मन दुख्यो क्या। कुनै बिरामी कता लडिरहेछ, कुनै बिरामी कता लडिरहेछ। हाम्रो बिरामी भन्नुहुन्छ बिहान मैले लगभग यहाँ 9 9:30 बजीदेखि लिएर आएको थिएँ, 1-2 बजेसम्म मेरो बिरामी यत्तिकै उभिएको उभिए टेबलमा बसिरहेको थियो क्या। अनि कुनै बिरामीहरू एकदम गाह्रो भएर बेड छैन, हुलचेयरमा कोही कोही टेबलमा त्यसरी बसिरहेछ क्या।
यो अस्पताल आउने अधिकांशको गुनासो सोमबहादुर र कविताको जस्तै छ। अस्पताल प्रशासन भने यस्ता समस्याहरूको जवाब दिन समेत इन्कार गर्छन्। यो आफूहरूको समस्या नभएको तर्क गर्छ।
एक्सपेक्टेसन सेवाको हिसाबले ठुलो एक्सपेक्टेसन राखियो वीर हस्पिटलमा, तर त्यो सेवा सञ्चालन गर्न त्यसलाई चाहिने आर्थिक पक्षको बारेमा वीर हस्पिटललाई असाध्यै इग्नोर गरियो। वीर हस्पिटलले आफै जेनेरेट गरेर होइन सेवाग्राहीबाट सेवा शुल्क लिएर सस्टेन गर्छौँ सर्भिसलाई भन्दा पनि सरकारले हस्तक्षेप गर्छ, होइन फ्री गर्नुहोस् होइन, हजुरले देखिराख्नु भएको छ। एकातिर त्यो भनिरहेछ भने अर्कोतिर के भन्छ भन्दाखेरि अनि त्यो त दिनैपर्छ तैँले भन्ने खालको छ।
मुलुककै पुरानो अस्पताल भएका कारण निम्न आय भएकाहरूको रोजाइमा वीर अस्पताल पर्छ। तर अस्पतालमा बेड समेत नपाउँदा बिरामीले निकै सास्ती खेपिरहेका छन्। यस्ता समस्या समाधान गर्नेतर्फ सरकारले भने चासो दिइरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बागमती प्रदेश सभाका सांसदहरूले वर्तमान 5 वर्षीय कार्यकालबाट 1 वर्ष 1 महिना बिताइसकेका छन्। 110 सांसदले आफ्नो कार्यकाल मध्ये 1 वर्ष 1 महिना बिताइसक्दा पनि उपलब्धिमूलक काम केही देखिएको छैन। सांसदहरू स्वयं आफ्नो कामप्रति असन्तुष्ट देखिन्छन्। एक रिपोर्ट।
बागमती प्रदेशसभा सांसदहरूले 5 वर्षीय कार्यकाल मध्ये 1 वर्ष 1 महिना बिताइसकेका छन्। तर उनीहरूले न त जनताका आवाजलाई उजागर गर्न सकेका छन्, न त कानुन निर्माण गर्न सकेका छन्।
2079 मङ्सिर 4 गतेको आम निर्वाचनबाट निर्वाचित भएपछि उत्साहित भएर सदन प्रवेश गरेका 110 सांसदहरूमध्ये एक वर्षको अवधिमा 19 जना मन्त्री बने, जसमा राप्रपा र एमाले मन्त्री पदबाट बाहिरिएपछि हाल माओवादी केन्द्र, नेपाली कंग्रेस र एकीकृत समाजवादीका गरी 12 मन्त्री कायम छन्। हाल बागमती प्रदेशमा मन्त्रीहरू प्रदेशवासीको हितमा व्यापक काम भइरहेको दावी गर्दै आए पनि सांसदहरूमा भने निराशा छाएको छ। पहिलो पटक सरकार गठन हुँदा मन्त्री बनेका सांसद समेत एक वर्षको कार्यकाल उपलब्धिमूलक बन्न नसकेको बताउँछन्।
यो मान्य पदै पो ठिक होइन कि जस्तो पनि लागिसक्यो। हुन त अब हामी प्रदेश खारेज गर्नुपर्छ भनेर आएको पार्टी पनि हो। यो एक वर्षमा हामीले खासै त्यति उपलब्धि चाहिँ भएको जस्तो मलाई अनुभव भएन। किन भएन भने हाम्रो मान्यहरू हुन त अब यो प्रदेशमा 8वटा कानुनहरू बने, उपलब्धि नै मान्नु पर्ला यसलाई बनेकोमा चाहिँ। तर हामी मान्यहरूको चाहिँ सरकार भयो भने मात्र मान्यता होला। यो मान्यहरूको चाहिँ खासै त्यति उपलब्धि देखिनँ मैले।
यता प्रदेशसभाको पहिलो 5 वर्ष कार्यकाल बिताएर दोस्रो कार्यकालको लागि निर्वाचित भएर आएका सांसदहरूको अनुभव सुन्ने हो भने पनि दोस्रो कार्यकालमा आफूहरूमा भएको उत्साह हराएको बताउँछन्। सिक्ने र बुझ्ने चरणमा रहेको पहिलो कार्यकालमा जति उत्साह थियो त्यो उत्साह अहिलेको दोस्रो कार्यकालमा नदेखिएको सांसदको अनुभव छ।
एउटा सांसदले अर्को सांसदलाई नाम तोकेर भन्न सक्ने अवस्था पनि राम्ररी घुलमिल भएको अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि जति एक्सर्साइज पहिलो पिरियडमा हामी जसरी उत्साहित हिसाबले गर्न पाएको थियौँ, गर्ने स्थिति बनाएको थियो, समितिहरू जसरी मिनी पार्लियामेन्ट जसरी चल्थ्यो त्यो हिसाबले अहिले नचलेको कारण केही असहज चाहिँ भएको छ। सरकारले विधेयकहरू पनि ल्याउनु पर्ने विधेयकहरू पनि ल्याइरहेको छैन, गर्नुपर्ने कानुनका कामहरू पनि गरिरहेको छैन र प्रदेशलाई विशेष गरी अधिकार सम्पन्न बनाउने कुरामा पनि जसरी लबिङ गर्नु पर्थ्यो, पहल प्रयत्न गर्नु पर्थ्यो, प्रदेशलाई स्थापित गर्ने कुरामा पनि सरकार चुकेकै अवस्था छ।
त्यसो त बागमती प्रदेशसभाको यो कार्यकालमा फरक क्षमता भएकी राप्रपाकी एक सांसद निर्वाचित भएर आएकी छिन्। उनले प्रदेशसभामा प्रवेश गरेदेखि नै अपाङ्ग मैत्री वातावरणको आवाज उठाउँदै आए पनि त्यो कुरामा सरकारले त्यति ध्यान नदिएको उनको गुनासो छ। व्हिलचेयरमा सदन प्रवेश गर्ने उनका लागि समेत एक वर्षसम्म पनि सहजता नभएको उनको गुनासो छ।
अहिलेसम्म पनि प्रदेशले एक वर्ष भइसक्यो, मैले पहिलो सम्बोधनमा नै भनेको थिएँ अपाङ्गता मैत्री भएन संसद भवनभित्रको चाहिँ भनेर, अहिले पनि त्यो बनाउन सक्नु भएको छैन। एक वर्ष पछि पनि त्यही अवस्था रहनु चाहिँ एकदम दुर्भाग्यपूर्ण छ। त्यति सहज छैन अपाङ्गता भएका व्यक्तिहरूलाई। एउटा अपाङ्गता भएको व्यक्ति सांसदै भइसक्दा पनि यति अप्ठ्यारो छ भनेदेखि एउटा सर्वसाधारण जनताको अवस्था कस्तो छ भन्ने कुरा त त्यो देखिएकै कुरा हो, त्यति सहज छैन।
सांसदहरूले प्रदेशसभाको पहिलो वर्ष उत्साहजनक नभएको अनुभव राख्दै गर्दा प्रदेश सरकारमा रहेका व्यक्तिहरू भने यो पहिलो वर्ष उत्साहजनक भएको दावी गर्छन्। ऐन कानुन निर्माणदेखि विभिन्न विधेयकहरू निर्माणमा सरकारले तदारुकता देखाएर काम गरेको बताउँदै सोचे भन्दा उपलब्धिमूलक वर्ष भएको दावी छ सरकारका प्रतिनिधिको।
तर यो गएको एक वर्ष उपलब्धिहीन भयो भन्ने कुरा चाहिँ यो अलिकति आग्रहीपूर्ण कुरा हुन्छ। उपलब्धिहीन वर्ष भएको छैन, केही न केही यसको क्षेत्रमा काम भएको छ, केही न केही बहस भएको छ र केही न केही तयारी भएको छ।
बागमती प्रदेशमा सरकार र प्रतिपक्षी बीचको जुहारीले न त सदन राम्ररी चल्न सकेको छ, न त नियम कानुन बनाउने कार्यले तीव्रता पाएको छ। अझ भन्ने हो भने बागमतीमा प्रदेशसभाभन्दा मन्त्री परिषद बैठक र सर्वदलीय बैठकले प्राथमिकता पाइरहेको देखिन्छ। भागबण्डाको खेलमा सरकार र प्रतिपक्षी बीच कुरा नमिल्दा यहाँ विगत 4 महिनादेखि प्रदेशसभालाई बन्दी नै बनाइएको छ। 4 महिनादेखि यहाँ प्रदेशसभा बैठक बस्न सकिरहेको छैन। दलीय स्वार्थ र खिचातानीकै कारण बागमती प्रदेशका सांसदहरूले जनआवाजलाई उठाउने थलोसम्म नपाउँदा उनीहरूको कार्यकाल उपलब्धिविहीन जस्तै बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। पेरामेक्स खरिद प्रकरणमा स्वास्थ्य मन्त्री मोहन बस्नेत र पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीसँग बयान लिने अख्तियारको तयारी, विशेष अदालतमा मुद्दा दायर गरिने। दरबार हत्याकाण्डबारे भ्रम छरिएको ज्ञानेन्द्रको अभिव्यक्तिपछि एमाले अध्यक्ष ओलीको कडा प्रतिवाद, हत्याकाण्डको छानबिन गर्ने प्रधानमन्त्री प्रचण्डले गरे घोषणा।
एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ अनि उसले।
सत्ताको छिना झपटीमै बित्यो बागमती प्रदेश सरकारको एक वर्षे कार्यकाल। एक वर्षको अवधिमा 19 मन्त्री बने। दोस्रो कार्यकाल झनै निराशाजनक।
सरकारले विधेयकहरू पनि ल्याउनु पर्ने विधेयकहरू पनि ल्याइरहेको छैन, गर्नुपर्ने कानुनका कामहरू पनि गरिरहेको छैन र प्रदेशलाई विशेष गरी।
सहकारी अपचलनपछि फरार जीवी राई राजनैतिक सुरक्षा घेरामा रहेको आशंका। प्रहरीको नजरबाट उम्किनु शंकास्पद। अधिकांश सहकारी संस्थाहरू पनि दलकै छत्रछायामा। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नै झुक्क्याए शिक्षा विभाग प्रमुख कोइरालाले। विद्यालयको विज्ञान संकायको अध्यापन अनुमति दिँदा मोटो रकम चलखेलको आशंका।
काठमाडौँ महानगरपालिका नगर शिक्षा समितिले चाहिँ गर्नुपर्नेमा उहाँले डाइरेक्टली गर्नुभयो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सत्तारूढ दलका नेताहरूलाई गाडी सुविधा थप गर्न कोशी प्रदेश सरकारले अध्यादेश जारी गरेको छ। कोशीको यो शैली केन्द्रको सिको हो भन्न मिल्छ? मिल्छ भनेले तालीमा र मिल्दैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गई ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।